Welcome to my vlog. अनि नयाँ भिडियो तपाईँलाई स्वागत छ। र आज चाहिँ म यहाँ दक्षिणकालीमा छु, चट्ट अनि आज दक्षिणकालीबाट सुन्दरका भिडियो बनाउनु चट्ट लाएर। अब हामी ठ्याक्क 7 बजी हिँड्ने यहाँबाट। खाली छ, खाली छ, बस्नु म। सुन्दर सुन्दर सुन्दर। अहिले दक्षिणकालीमा छौँ हामी। आज शनिबार रहेको छ। यहाँबाट कोटेश्वर पाउने, बल्खुबाट पाउँछ, बल्खुबाट पाइहाल्छ नि। बस्नु बस्नु बस्नु। सुन्दर सुन्दर, ओ सुन्दर। यहाँ पुरा मेला लागेको छ अहिले दक्षिणकालीमा, शनिबार छ। अब हामी यहाँ ट्याक्क 7 बजी हिँड्ने गाइस। भन्दा के त भन्दालाई देखाइदिनु थाहा छैन त भाइ, भात खाएन कहाँ अहिले भात। ओ काठमाडौँ ठ्याक्कै बेला आउनुभयो, ठ्याक्कै। छिटो दाइ छिटो। ल हामी हिँडेको गाइस अब यहाँबाट। आहा जाने हो। ल यति मान्छे भयो यहाँबाट, पाउँदैन भयो यहाँ त सुन्दर लगनखेल मात्र हो। हेर यहाँ यत्रो सिट कहिले भन्ने हो। डिजेल छ हालत पछाडि आइरहेको छ नि, हेरौँ हेर झ्यालतिर हेर्नु। ओ सुन्दर हटो गाडी आयो डिलक्स। अरू बेला यस्तो हुँदैन गाइस, शनिबार र मङ्गलबार अलिक प्याक हुन्छ दक्षिणकाली चाहिँ। सिटमा एक्लिसमा गाइस मान्छे यति छन् अहिले दक्षिणकालीबाट भएको। यति बिहानै 7 बजी फेरि 2 4 5 6 जना छन्। भजन सुन्दै हो। ल अब म फर्पिङ बस पार्कमा भेट्छु तपाईँहरूलाई। हामी फर्पिङ आइपुग्यौँ गाइस, बस पार्क। मान्छे कति छ हेरौँ न अब। ओइ एकजना छैन क्या मान्छे। ओ सुन्दर चिया खाने हो झन्डै, चिया अर्डर दिनु ल, चिया अर्डर। एकजना छैन यार, यस्तो जिन्दगी अरे। चिया आइपुग्यो गाइस, फर्पिङको कालो चिया। आहा क्या दामी घाम लागेको छ ल। एकजना नि चढेन हो यहाँबाट त। आहा फुल हेर्नु क्या दामी,
तर बिहान ट्याक्सी रहेछ, कस्तो मजाले साफ गरेको है।
जतिको त्यति। बिचो बिचोमा हेर्दा कति हुन्छ मान्छे है, सिट चाहिँ भरि चाहिँ भयो थाहा आएन। म त अहिले कम खतरा भजन गरेर आएँ। अब हुने भए नाचिदिन्थेँ म यहाँ, लाल लाग्छ मात्र हो। ल हाम्रो शेष नारायण मन्दिर फर्पिङको कम दामी छ हेर्नु ल। माछा चाहिँ कति कति यो पोखरी मन्दिर दामी छ, सबैजना घुम्न आउनु शेष नारायण खतरा छ। आठा चिया कफी खेल दामी ठाउँ छ यहाँ। चढ्ने पनि छैन झर्ने पनि छैन, जाउँ न। हजुर यहीँ हो, ल्याउनुहोस्। आउँछु। चाइना घर जस्तो नि हाम्रो भन्ज्याङको गुम्बा हो, तर मलाई यो गुम्बादेखि चाइनाको घर जस्तो लाग्छ। कति वर्ष भइसक्यो बनाएको, दामी छ। एकजना छैन ल भन्ज्याङमा, टट्टु लालै छ गाइस।
के राखेको हाम्रो मर्जी, जे राखे नि कामी छ नि।
ओए छोडो काका, कहाँ बाटो हामी त क्युमा हिँड्दा नि जहिले रिजर्भ जस्तो रमाइलो हुन्छ गाइस। निस्किने सिधा बस्ने लाइन नभएपछि के गर्नु, गाह्रो छ।
तर यो मन्दिरको नाम थाहा छैन अहिलेसम्म मलाई। यत्रो वर्ष कहाँबाट यो मन्दिरको नाम थाहा छैन। के मन्दिर थाहा तपाईँलाई? कुन चाहिँ मन्दिर हो?
अघिदेखि त्यो सलाह हेर्छ यहाँ चल्ने भयो मान्छेहरूले।
हेर्न घरै कस्तोमा छ, आमामामा डरै लाग्छ मान्छेहरूले। आहा बनी भयो गाइस, बनी भयो ल। उहाँदेखि यहाँ आएर बनी भयो दुईजना।
ओहो खिच खिच मलाई पठाइदिनु।
ओ सुन्दर सुन्दर तिनवटा स्टपको होला यो, डल्लु भन्ज्याङ अनि यहाँ बाँसबारीको लागि।
ठ्याक्कै तिनजना ठ्याक्कै एक एकजना है।
छिन् एक एकजना के गर्नु
अलिअलि ओह्रालो सेरसार हुन्छ।
अहिलेसम्म अहिले फेरि मिल्छ।
उकालो आएपछि अब ठेलिदिने होइन।
ल हामी जङ्गलमा पस्यौँ गाइस अब हात्तीवनको।
भ्लग बनाउनु गरेर खाएर भाइले
अनि त्यही त बनाएर नदी के बनाउनु होइन नि, भिडियो नै भ्लग हो मेरो त।
भिडियो मात्रै।
अनि युट्युबमा हाल्छु नि त मैले।
ए
900
भ्लगको नाम के हो भाइ?
विवेक भी
के अरे विवेक बी, विवेक अनि लास्टमा बी।
भी भी एउटा भी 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 भी
थोपडा यही छ कि के छ? भाइको फोटो खिच्नु पर्यो अनि भरे गएर हेरिहाल्नु पर्यो है भाइ।
होइन, नाम सर्च गर्ने बित्तिकै आउँछ।
ए फोटो खिचिदिउँ न, के भएछ र?
बादलको अनुहार के खिच्नु राम्रै आउँदैन।
राम्रो जस्तो छ त्यस्तै आउनु होइन भाइ।
फिल्टर लाएर खिच्न मिल्छ भने खिच्नु
म फिल्टर लगाइदिउँला नि भाइ, फेरि अर्कै होला, मैले नचिन्नु होला।
होइन।
हुन्छ हुन्छ, अलि यता फर्किनु यस्तो।
काले छु है होइन, यो हाफ चिन के चिनिन्छ?
म हेरेर गर्नु।
हुँदैन हुँदैन, यस्तो पुरै यता फर्किनु बाबु।
होइन, चिनिन्छ के चिनिन्छ
खोइ भाइ यता हेर, हेर भाइ,
हेर्नु नि हेर,
चिनिन्छ के चिनिदिले ल ल होइन कि युट्युबमा नाम सर्च गर्ने बित्तिकै आउँछ कि दिदी?
खुसीको हाँसो भाइ। मेरो भाइ दामी।
नाम सर्च गर्ने बित्तिकै आउँछ हो, युट्युबमा त आउँछ। विवेक भी सर्च गर्नु आइहाल्छ।
अरू नि आउँछ।
तुरुन्तै तत्कालै
यो सामान झरेको छ।
म भाइलाई फलो गरिहाल्छु।
हस्, सब्सक्राइब फोर्थ हो क्या लाग्छ।
अनि भोलिपछि एक साग भात खानु पऱ्यो नि, फलो गर्नु परेन,
हस्,
पऱ्यो पऱ्यो।
भातको लागि नि फलो गर्ने हो।
सब्सक्राइब गर्नु न, सब्सक्राइब।
ल ल म सबै गरिदिन्छु भाइ।
यस्तो छ गाडी देख्नु पनि गाडी पाल्न कति गाह्रो छ। भर्खर दाइले र मैले भाखारी पैसा उठ्यो होला डर लाग्छ यसो अनुसरण गर्दा है दाइ।
हजुर हो, त्यति हो, त्यो नौसम छैन त्यति।
त्यो 4-5 बजे त खाना खाना परिहाल्छ गाइस। के हो भैँसीको मासु 250 लिन्छ ठिक्क हुन्छ पानी।
खाना भइसक्यो।
तेल हाल्ने कहाँ हो, भत्ता कहाँ हो, साउलाई बचत कहाँ हो, गाह्रो छ। खुब गाडीमा पैसा कमाउँछ ड्राइभर खोलाले भने मेरो पनि हालत। ए गाइस यहाँ पनि टट्टु लाल छैन एकजना। मेरो हालत फेरि आउँछ रिस उठ्ने हेर्ने आफ्नो साइड नगर लङ साइड। यसलाई त खुसुक्क पुलिसलाई भनिदिनु सकिन्छ कहिले काहीँ।
त्यो बर्दिनाला पुलिसले भन्छ
फोन गरिदेऊ भाइ, भरे मलाई एक साग भात आउनु होला।
भाइको ब्यालेन्स सकिरह नगरौँ नगरौँ, आवेश तातो रगत नगरौँ। छानी छानी भन्नु चियामा चिया छानेर छिर छानेर भन्नु आज
आज अफरमा आएको होला।
बम्पर अफर। कहिले शिर पाएन भने त आज छानेर भन्नु। हामी फाइनली बल्खु आइपुगिसक्यौँ। बल्खुसम्मको अवस्था हेर्न सक्नुहुन्छ। अलिकति सिट भरेन, अलिकतिले गर्दा कति जाम पर्छ। शनिबार पनि हेर्न गएको थिएँ यस्तो। ए अलिक साइड लाउनु यार, लाउनुहोस् बल्खु पारी गाइज। बाबालाई समाएर झारिहाल्छु, मैले समाएर हालेँ। आउनु बा आउनु, गाह्रो छ।
हात दिनु बाबा भाइलाई।
ल पुसुक्क जानु ल, तपाईँ डिस्काउन्ट आएर जानु भयो भयो जानु ल साइडमा। हस् जानु जानु, ढोक्नु है, ढोक्नु पर्दैन कि ढोक्नु पर्दैन। तपाईँ कहाँ त्यसरी ढोकेर हुन्छ। ल बिस्तारै साइडमा जानु। कहाँ पुग्नु पर्ने बाजे बिचरा छोरा नातिले वास नगर्ने कि यस्ता बुढो मान्छेलाई। जाने हो सुन्दरा। कालीमाटीमा पनि जाममा गाई जानु जहाँ गयो नि जाम मात्रै पाउँछ, पौडहरू पाउँदै पाउँदैन बा। के हो खोले खोले जानु। 10वटा रङ्गशाला ल्याएर रङ्गशाला जम्मा एउटा छ फेरि यहाँ। यस्तो हावा बोल्ने सरकार, यस्तो हावा बोल्ने हो भने बिना काममा किन 10 रङ्गशाला भन्नु, एक रङ्गशालामा ठ्याक्क मिल्थ्यो। एउटा भन्दा रङ्गशाला हो कि नै भन्नु तपाईँ अब रिस उठ्ने कहिले झनक झनक हाँस उठ्छ। जम्मा रङ्गशाला छ एउटा, 10वटा रङ्गशाला पनि ल्यायो। कमेडी हान्ने यहाँ सरकारले। हामी अब हाम्रो अन्तिम ठाउँ आइपुग्न लागिसक्यो है। आरएनसी सबै हो।
ल आउनुहोस्, आरएनसी आउनुहोस्। अह यहीँ छौँ, बस पाराको यही हो। हाम्रो स्टपै यही हो बस। आमा समुद्र हेर, समुद्र यहाँ कत्रो समुद्र छ यहाँ। बाप बाप भलक हो, भलक हो, भलक भलक यस्तो छ भने त यहाँ नाली।
हेर्नु त त्यहाँ तपाईँ डुब्नुहुन्छ त अब।
ओहो हो, मै डुब्छु, डुबिहाल्नु गएर 1000 चाहिँ डुबिदिइहाल्ने गएर ल्याऊ। ल खुसुक्क आउनुहोस्, ल खुसुक्क आउनुहोस्, अहिले देख्ला नि फेरि।
खुसी कहाँ है भाइ?
ए दक्षिण काली मेरो बाबा तर्फबाट के खेप्नु। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल गाइस यही हो हाम्रो बस पार्क, बस रोक्ने ठाउँ चाहिँ यही हो है। यहीँबाट क्यु लगाएर जाने हो। यो गाडी गएपछि हाम्रो पालो कति बजी, 10-10 मिनट लखर्छ होला अहिले। यसको टाइम पनि भयो, अब पुरा मान्छे हाल्नुपर्छ, सिट फुल गर्नुपर्छ। ल अब भिडियो कस्तो लाग्यो भन्नु होला है, लाइक सेयर सब्सक्राइब ठोकिदिनु होला। हस् त टाटा बाई बाई, अब भोलिको भ्लगमा भेटौँ होला। हस् त टाटा।